लाटाकुसे र उल्लुहरू जो माथिको आदेश हुकुम प्रमाङ्गी राम्रो मान्छेले होइन हाम्रो मान्छेले शासन गर्नुपर्छ भन्ने जुन मान्यताका साथ अगाडि बढिरहेका छन्।
आज तिनीहरूले फेरि हरण गर्नुपर्छ भन्नुको मेन कारण होला उनीहरूले खाइपाई आएको, उनीहरूले लुट्दै आएको सम्पूर्ण स्रोतहरू बन्द भएको छ। सम्पूर्ण प्रोटोकलका मान्छेहरूलाई लाइन लगाएर नेपालको प्रधानमन्त्रीलाई भेट्ने वातावरण मैले मिलाएँ, अलपत्र भए भन्ने कुरो के दिल्ली दूतावास नेपालको चाहिँ त्यति कमजोर छ? ती रका एजेन्ट भनेर त्यहाँबाट प्रमाणित हुन्छ हुन्न। तर उनले सहजतापूर्वक नेपालको परिवर्तनलाई स्वीकारेको छ। उनी चाहँदैनन् यो कुरा, राजनीतिमा आउन चाहँदैनन्, थाहा छ प्रश्न। तैपनि उनलाई राजनीतिमा तान्ने यी तत्त्वहरू, नेपालका द्वन्द्व उद्योगीहरू, द्वन्द्व उद्योगीका कर्मचारीहरू, जो एउटा नागरिक रूपमा रहेका ज्ञानेन्द्र जो सत्तामा आउन चाहँदैनन् भनेर सुरेन्द्र केसी हाम्रो गुरु, हामी टिममै छौँ त, सुरेन्द्र केसीले प्रष्ट बताइसक्नु भएको छ। घाँसका माला आफै लगाएर आफूलाई घाँस खाने पनि प्रमाणित गरे पनि देख्छौँ हामी त, होइन?
विषयमा संवाद चौतारीमा भइरहेको कार्यक्रममा अब म बोलाउन चाहन्छु नेकपाका नेता एवं सामाजिक अभियन्ता सबिन्द्र राज कँडेलजीलाई। उहाँ पछिल्लो समय युट्युबमा निकै भाइरल हुनुभएको छ र उहाँले आफ्नो विचार राख्नुहुनेछ।
सम्पूर्ण मिडियाकर्मी साथीहरूमा हार्दिक नमस्कार, अभिवादन। आज विश्व संसारभरि रहेर नेपाल र नेपालीप्रति सद्भाव राख्ने जति पनि नेपालीहरूको उन्नति र प्रगति भलो चाहने मित्रहरूलाई पनि पुनः एकचोटि शिर निहुराएर अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यो परिवर्तनको अत्यन्त जटिल र कठिन यात्रामा यहाँसम्म हामी आउँदाखेरि हामीले के देखिरहेका छौँ भने दुनियाँ बदल्ने कुरा अत्यन्त जटिल र कठिन प्रक्रिया नै हो यो। यस प्रक्रियामा सहभागी हुँदा धेरै ठुल्ठुला महाविपत्तिहरूको सामना गरेर धेरै ठुल्ठुलो त्याग र बलिदानबाट प्राप्त गणतन्त्रलाई आज धेरै देशी विदेशी षड्यन्त्रकारीहरू, प्रतिक्रियावादीहरू यहाँ सकबगाइरहेका छन्। एक थरीले भनिरहेका छन् यो व्यवस्था अत्यन्तै खराब हो, ठिक छैन, यो विदेशीबाट लादिएको हो भनिरहेका छन्। यस्तो अवस्थामा हामीले निश्चय नै एक खालको यो जुन भ्रम छरिँदैछ यो व्यवस्थाको निम्ति विरुद्धमा, यसका निम्ति हामी एकजुट भएर गणतन्त्रवादीहरू संसारभरि छरिएर रहने उज्यालो मन पराउनेहरू, समृद्धशाली नेपाल मन पराउनेहरू सबै एकजुट हुनुपर्ने आवश्यकता महसुस भएर नै आज हामी यो अभियानमा सशक्त ढङ्गले सम्पूर्ण मित्रहरूलाई आह्वान गर्दै, एकबद्धता जाहेर गर्न आह्वान गर्दै हामी लागिरहेका छौँ। केही मण्डलीहरू हिजो उनीहरूको निरङ्कुशतावादी सोचलाई अघि सार्न खोज्दैछन् अनेक बहानामा, भ्रष्टाचारका विरुद्धका नाममा उनीहरू आज यो शासन व्यवस्था नै ठिक छैन भन्ने तहसम्मका कुराहरू गरिरहेका छन्। हामी चुनौती दिन चाहन्छौँ यिनीहरूलाई। भ्रष्टाचार भन्ने कुरा यो दक्षिण पूर्व एसियाका हाम्रो जस्तो विकासोन्मुख देश, त्यसमा पनि कुरीति, कुसंस्कार, अन्धविश्वास, हुकुमी जानीय शासनबाट गुज्रिएको, दक्षिणमा विशाल पुँजीवादी मुलुक भारत, उत्तरमा समाजवादी मुलुक चीन, यस्तो बिचमा रहेको नेपाल देशलाई आज संसारको उत्कृष्ट ठाउँमा हाम्रो जन्म भएर अत्यन्त राम्रो ठाउँमा हाम्रो बसोबास भएर पनि आज हामी यो दुई देशको चेपुवामा हामी छौँ। उत्तरको समाजवादी मुलुकले हामीलाई व्यापक रूपमा समर्थन सहयोग गरिरहेको छ। दक्षिणकोले हामीलाई खालि मुखले राम राम बगलीमा छुरा गरिरहेको छ। हामीलाई दुई चारवटा त्यहाँ एम्बुलेन्सका साँचा दियो भने उसले दक्षिणबाट हाम्रो सिमाना हजारौँ हेक्टर जमिन लुटिरहेको छ। हामीलाई दुई चारवटा तराईमा ट्युबवेलहरू चाहिँ बोरिङहरू गाडिदियो भने हाम्रा सम्पूर्ण नदीनालाहरू उसको हितमा अनुकूलतामा प्रयोग गरिरहेको छ। जलस्रोतको धनी देश, हिमालयको देश, अत्यन्त 700-800 भन्दा बढी प्रजातिका जडीबुटीहरू भएको देश, आज उसले त्यो स्वच्छ हिमालयबाट बगेको पानीलाई उसले हस्तक्षेप गरिरहेको छ र ऊर्जाको विशेष गरिकन त्यो आँखा गाडिरहेको छ र हिजोका शासकहरूलाई भरपुर रूपमा प्रयोग गरेर उसले कोशी गण्डकी सम्झौता गर्दै तपाईँको महाकालीसम्म बहुदलीय प्रजातन्त्र देशमा स्थापना पुनः भइसकेपछि पनि त्यसरी हस्तक्षेप गरिएको यो ध्रुव सत्य कुरा हो। सबैलाई थाहा छ कुन कुन कालखण्डमा कसले के के योगदान गरे देशका निम्ति, त्यो सकारात्मक कोणबाट नकारात्मक कोणबाट इतिहासमा त्यो त मूल्याङ्कन हुने नै छ। तर आजको आवश्यकता भनेको अब त्यो इतिहासलाई एउटा कालखण्डको रूपमा लिँदै त्योबाट पाठ सिक्दै आज नेपाली धरतीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आज लगभग घोषित रूपमा 97 सालदेखि प्राप्त गर्ने अभियानमा आज लगभग 80 वर्षको दौरानमा हामी स्वाधीन राष्ट्रसहित समृद्ध नेपाल बनाउने अभियानमा छौँ। यसलाई कसैले तोडमोड गरेर नचाहिने लाञ्छनाहरू लगाएर चाहिँ यसलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने सोचेको छ भने यो दिवा सपना हामी परिणत गरिदिनेछौँ। हामी आज यो मण्डलीहरूको त्यो अँध्यारो मन पराउने लाटाकुसेर उल्लुहरू जो माथिको आदेश हुकुम प्रमाङ्गी राम्रो मान्छेले होइन हाम्रो मान्छेले शासन गर्नुपर्छ भन्ने जुन मान्यताका साथ अगाडि बढिरहेका छन्, तिनीहरूको विरुद्धमा हामीहरूले एक खालको मोर्चाबन्दी गर्नै पर्ने बेला आएको छ। यो कुरो हामीले महसुस गरेर अब हामी यो सूचना प्रविधिको युगलाई हामी भरपुर रूपमा प्रयोग गर्नेछौँ र केही त्यस्ता कुतत्त्वहरू जो आवरणमा बाहिर रूपमा भ्रष्टाचार विरोधी अभियान भन्छन् तर उनीहरू सिङ्गो व्यवस्थाकै विरुद्धमा लागिरहेका छन् र उनीहरू नेतृत्वप्रति अविश्वास पैदा गरिरहेका छन्, जनमानसमा व्यापक भ्रम छरिरहेका छन्। हामी यसका निम्ति बुँदागत रूपमा आज के के प्राप्त गरे नेपाली जनताले त्यो ठुलो त्याग र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा भन्ने कुरा हामीले बारम्बार प्रस्तुत गरिरहेका छौँ। फेक फेक नचाहिने किसिमका डाटाहरू जुनदेखि ल्याएर आज नेपालमा आर्थिक उन्नतिको ढोका खुलिसकेको छ। उत्तरबाट करिब करिब 8-10 खर्बको बजेट विकासे राष्ट्रहरूको सम्मेलनबाट पारित भएको छ, जस्तो बङ्गलादेशबाट 2.5 खर्ब, त्यस्तै यसरी दुनियाँबाट हामीलाई चाहिँ आर्थिक समृद्धिका निम्ति धेरै सपोर्ट आइरहेको छ। यस्ता बेलामा यो नेपाली जनताको उन्नति र प्रगति भलो नचाहनेहरूले व्यापक रूपमा भ्रम छरिरहेका छन्। यसमा रत्तिभर उनीहरूको कुनै पनि यसमा सत्यता छैन। यसलाई केही कमी कमजोरीहरूलाई नेतृत्वको र केही हामीले अहिले नयाँ व्यवस्थामा मिलाउनु पर्ने धेरै कुराहरू भएको हुनाले आज शासन व्यवस्था नै परिवर्तन भएको अवस्थामा नयाँ नयाँ कानुनहरू मार्फत अब यस्ता चिजहरूलाई हामीहरू निरुत्साहित गर्दै लैजान्छौँ। कुनै पनि अपराधीहरू, कुनै पनि भ्रष्टाचारीहरू, कुनै पनि चाहिँ यस्ता विदेशी इसारामा चल्नेहरू, समाज भाँड्नेहरू, त्यो जातीय क्षेत्रीय, त्यो चाहे साम्प्रदायिक कुनै पनि दङ्गा भड्काउन चाहनेहरू निस्तेज पारेरै छोड्छौँ र यो सरकार यसका निम्ति प्रतिबद्ध छ भन्ने कुरो विश्वास पनि जाहेर गर्न चाहन्छु र मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, सबैमा नमस्कार।
धन्यवाद छ नेकपा। पछि म समसामयिक राजनीतिक घटनाक्रमका बारेमा
आसन ग्रहण गर्नुहोस् दिपेन्द्र कँडेल।
हाम्रो उहाँ भर्खरै एकजना अतिथिको आगमन भएको छ र म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ इन्जिनियर दिपेन्द्र कँडेलजी र उहाँले
इन्जिनियर वाइट
वाइट बडी लगायत समसामयिक राजनीतिक घटनाक्रमबारे आफ्नो भनाइ राख्नुहुनेछ। र त्योभन्दा अगाडि म सामाजिक अभियन्ता एवं हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बहादुर बोहरा ब्रह्माण्डजीलाई समसामयिक राजनीतिक घटनाक्रमबारे विचार राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। आजको यो संवाद कार्यक्रमका हामीलाई निमन्त्रणा गरेर बोलाउनु हुने संवाद चौतारीका साथीहरू, पत्रकार मित्रहरू, आज ड्यासमा उपस्थित हुनुहुने विशेष व्यक्तित्व जसले वाइट बडीको निकै चर्चाको रूपमा बाहिर ल्याइदिनु भएको छ इन्जिनियर दिपेन्द्र कँडेलजी, हाम्रो अस्ट्रेलियादेखि आइपुग्नु भएको छ किशोर विष्ट भाइ, हामी सामाजिक सञ्जालमा थियौँ, सबिन्द्र कँडेल सर, सम्पूर्णमा हाम्रो पार्टी नेपालको तर्फबाट नमस्कार। आजको हाम्रो पुण्यजी र हामी केही छलफल गर्दाखेरि यो प्रतिक्रियावादी सत्ताका विरुद्धमा चाहिँ के गर्ने भन्ने अनौपचारिक कुराकानी हुने क्रममा ल अब हामी एउटा मोर्चा कसौँ भन्ने हाम्रो तयारी भयो। त्यसै क्रममा यो सुरुवात, आजको यो कार्यक्रम सुरुवातै होला जस्तो लाग्छ। यसलाई नियमित रूपमा संवाद चौतारीले पनि अगाडि बढाउला। हामी चाहिँ विशेष गरी अब सडकको मोर्चामा रहेको कारणले गर्दा प्रतिक्रियावादी सत्ताका विरुद्ध त हामीले निरन्तर बोल्दै आएका छौँ।
हजुर, आज यहाँ भर्खरै लगायत वरिष्ठ मन्त्री दिपेन्द्र कँडेल र केपी शाही यो संवाद चौतारीमा आउनु।
आज म यहाँ केही विषय अलिकति समय पनि छोटो भन्नुभएको छ है, राजनीतिक विषय नेपालमा द्वन्द्व उद्योगीहरूको विषयमा म राख्छु विशेष होइन।
अहिले सुरु हुँदैछ, आइहाल्नुहोस्, आइहाल्नु। होइन, आइहाल्नु, हेरिहाल्नु। ल, दिपेन्द्र कँडेल सर,
नेपालमा जो द्वन्द्व उद्योगीहरू छन्, जो लामो समयदेखि नेपालमा द्वन्द्व उद्योग चलाइरहेका छन् र त्यो द्वन्द्व उद्योगका संस्थापकहरू, त्यो उद्योगमा लगानी गर्ने लगानीकर्ताहरू, त्यो उद्योगमा काम गर्ने हैसियत अनुसारका कर्मचारीहरू, जसले आज नेपालमा यो अहिले जनताको सार्वभौम जो अधिकार प्राप्त हो त्यो अधिकारलाई हनन गर्ने गरी, हरण गर्ने गरी, यो उपलब्धिलाई, जनताको उपलब्धिलाई घाँटी निमोठ्न तयार हुने गरी उनीहरूले जो बहस गरिरहेका छन् ती कुराहरू म अलिकति यहाँ प्रस्ट्याउँ।
ल आइहाल्नु।
यहाँ यस्ता द्वन्द्व उद्योगीहरूको नाम कति लिँदा हुन्छ कति लिँदा हुँदैन मलाई थाहा छैन। हामी राजनीतिक पार्टी भए हुनाले किटानका साथ भनिदिन्छु म, नेपालमा सबभन्दा ठुलो द्वन्द्व उद्योग दक्षिण एसिया हेर्ने सेन्टर महाराजगञ्ज चक्रपथमा छ।
प्रचण्ड र केपी
नेपालमा आइएनजिओ एनजिओको संरचनामा एसिया फाउन्डेसन जस्ता संस्थाहरू नेपालका द्वन्द्व उद्योगीका ठुल्ठुला संस्थाहरू हुन्।
सम्मानित यत्रो क्यामेरा
नेपालमा सिआइए र रका संरचनागत तिनीहरूका औपचारिक सङ्गठन देखिन्नन्, तर भ्रष्टाचार विरुद्धका अभियान भन्छन्, कहिले प्रतिक्रियावादी सत्ता भन्छन्, कहिले शाहवंशीय कोही सत्ताको प्रमुख हुनुपर्छ भन्छन्। गोलमाल तरिकाले जो बोलिरहेका छन् यिनीहरू सबै द्वन्द्व उद्योगीका कर्मचारीका रूपमा हामीले किटान गर्छौँ।
हजुर, नमस्कार।
यहाँ एउटा तत्त्व
यहाँ संवाद चौतारी भन्ने ठ्याक्कै देख्नु
राणा शासनको बेलामा पनि विरोध गर्ने, त्यो राणा शासनको राजाको पालामा पनि त्यसको विरोध गर्ने, 46 पछिको परिवर्तनको पनि विरोध गर्ने, अहिले गणतन्त्रको उपलब्धिको पनि विरोध गर्ने, यो प्रवृत्तिमा अत्याधिक मान्छे हामी देख्छौँ जो अहिले बाहिर देखिने, विशेष गरी क्रान्तिकारी पक्षधरहरू बरु अलिक छायामा परेको हो कि।
अनामनगरले चलाएको छ, आउनु।
मैले त यो सत्ताका हाम्रो युवा नेतृत्व पुण्यजीलाई पटक पटक भन्छु, तपाईँहरूका युवा सङ्गठनहरू होइन, तपाईँहरूका चाहिँ लडाकु दस्ताहरू किन निष्क्रिय भएर बसेका हुन्? प्रतिक्रियावादी सत्ताले ठाडो चुनौती दिन्छ। उहाँहरूको पार्टीले सर्वदलीय बैठक समेत बसाएर चाहिँ लौन साँच्चै चाहिँ राज संस्थाको केही प्वाख उम्रिनै खोज्यो कि क्या हो भनेर समीक्षा गरिरहेको अवस्थामा पार्टीका भातृ सङ्गठनहरू प्रतिकारमा नउत्रिया देख्दा गजब लाग्छ मलाई। त्यसकारण पार्टीका भातृ सङ्गठनहरू सक्रिय हुनको लागि जो अहिले गलत अभियान राम्रो भ्रष्टाचारका विरुद्ध कति राम्रो नाम छ, ऊ दिपेन्द्र कँडेलजीले मात्रै चाहिँ त्यत्रो डकुमेन्ट दिनुभयो, त्यसपछि त्यसमा उनीहरूका नायिके, उनीहरूका चाहिँ गुरुहरू, उनीहरूलाई नेतृत्वमा ल्याउने गुरुहरूको नाम मुछेपछि उनीहरू चाहिँ लुके हेर्नुहोस् होइन, म त्यही पाउँछु। त्यसकारण हामीले त सुर्खेतमा उनीहरूलाई प्रतिकारमा चाहिँ खटाएकै हो। हाम्रो पार्टी नेपालले त भनेका छन् उहाँहरू जो नेपालमा द्वन्द्व उद्योग चलाइरहनु भएको छ, तपाईँहरू सुध्रिनु भएन भने, यही प्रकारले गइरहनुहुन्छ भने प्रतिकारमा हामी आउँछौँ, यो हाम्रो घोषणा हो।
व्यापक क्यामेरा छ,
र भनेका छौँ प्रतिक्रियावादी सत्ताका नायकै जोसुकै हुन्, चाहे ती संस्थापक हुन् चाहे ती कार्यकर्ता हुन्, तिनीहरूका कहीँ हत्या भएछन् भने हाम्रो पार्टी नेपालको नाम पहिले लेखिदिनु भए हुन्छ भनेर मैले योभन्दा पहिला पनि भनेको छु। खुल्लम खुल्ला 62-63को उपलब्धि सानो उपलब्धि होइन, यसलाई घुम्न दिइन्छ होइन। यो उपलब्धि जनताको उपलब्धि। आज तपाईँहरू युट्युबका साथीहरू जो तपाईँहरू हाम्रो लागि त तपाईँहरू मुख्य मूलधारको चाहिँ मिडिया हुनुहुन्छ, अहिले तपाईँहरूको रविजीको काण्डमा तपाईँहरूले जो बाहिर ल्याइदिनु भयो, मैले सिफारिस गर्ने भए मैले केही मिडियाका साथीहरूलाई त भने पनि छु, तपाईँहरू जो जसले जहाँ जहाँ सक्नुहुन्छ त्यसको चाहिँ अन्तर्वार्ता तपाईँहरूले लिन सक्षम हुनुभएको छ।
त्यही बिचबाट चाहिँ हत्यारा एक किसिमले पत्ता लगाइसकेको अवस्था पनि छ। यद्यपि त्यो विचाराधीन छ, मुद्दा अदालतमा छ, हाम्रो पार्टी नेपालले पनि छानबिन गरेको छ, यो अरू अरू तपाईँहरूले पनि गरिरहनु भएको छ। तपाईँहरूले ल्याइदिनु भयो नि रविजीको जुन अभियानमाथि रविजीलाई जुन बल दिने काम गर्नुभयो, तपाईँहरू जस्ता मिडियाले गर्नुभयो। यदि 62-63 भन्दा अगाडि तपाईँहरू हुनुभएको भए सम्भवतः देशले यत्रो ठुलो क्षति बेहोर्नु पर्दैन थियो। साधारण अहिलेको जस्तै सामाजिक सञ्जाल मार्फत ठुलो क्षति नभइकन, ठुलो आर्थिक क्षति नभइकन परिवर्तन आउँथ्यो होला। त्यसकारण हामीले 62-63 को उपलब्धि भनेको मुख्यतया गणतन्त्र हो। यो संविधानमा अनेकन सुधार गर्ने पर्ने पाटाहरू छन्। यो संविधानले दिएको अधिकारलाई टेकेर जो उनीहरूले कुण्ठित गरेका थिए, जनताको चाहिँ अधिकारलाई घाँटी निमोठेको थिए 2061 जेठ 19बाट, आज तिनीहरूले फेरि हरण गर्नुपर्छ भन्नुको मेन कारण होला उनीहरूले खाइपाई आएको, उनीहरूले लुट्दै आएको सम्पूर्ण स्रोतहरू बन्द भएको छ। हो, यो संविधानले यति राम्रो सबैलाई दिया छ अधिकार, बोल्न पाउने अधिकार, यद्यपि सिधै विद्रोह गर्ने अधिकार नभने पनि लोकतन्त्रको चाहिँ एउटा उच्चतम अभ्यास, आफूलाई लागेका कुराहरू जनमतबाट अनुमोदित हुँदै सत्तामा आउने सम्पूर्ण बाटो खुल्ला गरिदिएको छ। यसको अर्थ यो होइन भ्रष्टाचारका विरुद्ध अभियान भन्ने, एसिया फाउन्डेसनको चाहिँ कन्सल्ट्यान्ट बन्ने, अनि दिल्लीमा पढाइको नाममा रको चाहिँ एजेन्ट बन्ने होइन, तिनीले होइनन् भनेको। नेपालको प्रधानमन्त्री 2073 फागुन 7 गते दिल्ली, नेपालको दिल्ली दूतावासले आयोजना गरेको कार्यक्रममा नेपालका प्रधानमन्त्री अलपत्र भए, त्यहाँ मैले व्यवस्थापन गरेँ, म पढिरहेको एकजनाले व्यवस्थापन गरेँ, उनले भने होइनन्। नेपालको प्रधानमन्त्रीलाई दिल्ली दूतावासमा कार्यक्रम व्यवस्थापन गर्न सक्ने, त्यहाँका अजित डोभालदेखि लिएर सम्पूर्ण प्रोटोकलका मान्छेहरूलाई लाइन लगाएर नेपालको प्रधानमन्त्रीलाई भेट्ने वातावरण मैले मिलाएँ, अलपत्र भयो भन्ने कुरो के दिल्ली दूतावास नेपालको चाहिँ त्यति कमजोर छ? ती रका एजेन्ट भनेर त्यहाँबाट प्रमाणित हुन्छ हुन्न? जसले नेपालको संविधानमा राज्य टुक्राउन पाउनुपर्ने अधिकारको किताब लेख्छ, पटक पटक सिआइएसँग चाहिँ सम्पर्क गरेर नेपालमा जो किताब उनले लेखेका आत्मनिर्णयको अधिकार सहितको, सुरेन्द्र भण्डारी जस्ता मान्छेहरू सिधै रको एजेन्ट हो, के अरे सिआइएका एजेन्टहरू, रका एजेन्टहरू नेपालमा भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन भन्दै बोल्ने अधिकार यो संविधानले दियो, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, यो हेक्का रहोस्। हो, हामी आम व्यक्तिको यो संविधानले दिएको स्वतन्त्रतालाई गलत व्याख्या तिनीहरूले जुन गरिरहेछन् त्यो नगरौँ। हो, हाम्रो नियमित शौच गर्न पाउने, हामी टोयलेट नियमित जानुपर्छ, हरेक व्यक्तिको सार्वभौम अधिकार हो, यो नियमित काम हो हाम्रो, यो शरीरको आवश्यकता हो। त्यो भनेर के मेरो नियमित अधिकार हो मैले गर्नुपर्छ भनेर अरूको चाहिँ भान्सामा गएर चाहिँ टोयलेट बस्दा हुन्छ? जो अहिलेको अभियन्ताहरूले गरिरहेछन् उनीहरूलाई संविधानले दिएको स्वतन्त्रता, त्यसको नाममा प्रतिक्रियावादी सत्ताका टाउकेहरू, मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र पनि यति कठोर छैनन्। हेर्नुहोस्, नेपालको राष्ट्रियता सिद्ध्याउनलाई यदि उनले अभ्यास गरेका भए, विदेशीसँग 62-63मा उनले कम्प्रोमाइज गरे भए मलाई लाग्छ नेपालमा ठुलो क्षति हुन्थ्यो, राज संस्था के हुन्थ्यो मलाई थाहा छैन, जनताको आन्दोलनले त जित्यो, तर उनले सहजतापूर्वक नेपालको परिवर्तनलाई स्वीकारेको छ। उनी चाहँदैनन् यो कुरा, राजनीतिमा आउन चाहँदैनन्, थाहा छ प्रष्ट, तैपनि उनलाई राजनीतिमा तान्ने यी तत्त्वहरू, नेपालका द्वन्द्व उद्योगीहरू, द्वन्द्व उद्योगीका कर्मचारीहरू, यिनीहरूलाई अब हामीले, हाम्रो पार्टी नेपालले, मैले त भने सत्ताधर पार्टी नेकपाका साथीहरू प्रतिकारमा उत्रिनुहोस्, उनीहरूका कार्यक्रम हुन नदेऊ। हामीले त घोषणा गरिसकेका छौँ, हाम्रो त एकमात्र विकल्प हामी नेपाल वैदेशिक शक्तिको चक्रव्यूहमा परेका हुनाले तिनीहरूलाई परास्त गर्नको लागि हतियारभन्दा अर्को उपाय छैन भनेका छौँ। हाम्रा हतियार यी खिसीटिउरी गर्ने काठमाडौँका चाहिँ नेपालमा चाहिँ केन्द्रमा बसेकाहरू, यिनीहरूलाई सहजतापूर्वक भगाउँ भन्ने हो। हाम्रा हतियार त स्वतः रूपले खुल्छन्। हामी असोजको 9 र 10 राष्ट्रिय भेला गरिसकेपछि ओपनली आउँछौँ। अहिले पनि तिनीहरूका विरुद्ध हामीले चाहिँ प्रतिवाद गरिरहेकै छौँ, भनिरहेकै छौँ।
त्यसकारण अब नेपालमा द्वन्द्व उद्योगीहरू योभन्दा पहिला राजनीतिक पार्टीले किटान गर्दैनथे। त्यसकारण हामीलाई कतिले सुझाव दिनुहुन्छ, पोखराबाट मात्रै हामीलाई हिजो अस्ति 2-3 दिन अगाडि जो हामीले नयाँ कन्सेप्ट नेपालको राज्य व्यवस्थामा पूर्व प्रधान सेनापतिबाट रक्षा मन्त्री बनाइने व्यवस्था गर्नुपर्छ, पूर्व गृहमन्त्री के अरे प्रहरी प्रमुख गृहमन्त्री बनाइदिनुपर्छ, तर बालवाला प्रहरी प्रमुखको सिफारिसमा पूर्व प्रहरी प्रमुख भनेका छौँ र अहिलेको बालवाला प्रधान सेनापतिको सिफारिसमा पूर्व प्रधान सेनापतिबाट रक्षा मन्त्री बनाइनुपर्छ भन्दा धेरै ठाउँबाट फोन पनि आएको छ। हामीलाई भन्नु पनि भएको छ, तपाईँहरू राजनीतिक रूपमा चाहिँ अगाडि जो आउँदै हुनुहुन्छ अलिकति खुल्ला रूपले आउनुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ। यसकारण संविधानले दिएको मौलिक अधिकारको अपव्याख्या गर्दै, यसको दुरुपयोग गर्दै प्रतिक्रियावादी सत्ता जो एउटा नागरिक रूपमा रहेका ज्ञानेन्द्र जो सत्तामा आउन चाहँदैनन् भनेर सुरेन्द्र केसी हाम्रो गुरु, हामी टिममै छौँ त, सुरेन्द्र केसीले प्रष्ट बताइसक्नु भएको छ। यति भन्दा भन्दै पनि उनको नाम लिएर भजाएर नेपालमा चाहिँ फेरि पनि द्वन्द्व व्यवसाय चलाएर के गर्न खोजेको? त्यसकारण अहिले पछिल्लो चरण रविजीको जो एउटा काण्ड, त्यसलाई लिएर त्यसको बिचमा चाहिँ घाँसका माला आफै लगाएर आफूलाई घाँस खाने पनि प्रमाणित गरे पनि देख्छौँ हामी त, होइन? यो चाहिँ बिजोग भनेको नेपालमा अब हामी जस्ता नयाँ पार्टीहरू, नयाँ विचारहरू गणतन्त्रलाई संस्थागत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन प्रणालीमा जानुपर्छ, सुधार गर्नुपर्छ, संविधान फेर्नुपर्छ। तर संविधान फेर्ने नाममा 62-63 भन्दा अगाडिको यो प्रतिक्रियावादी सत्ताको विदेशी एजेन्टहरूले आजसम्म जसरी चलाउँदै आए तिनीहरूकै हातमा सुम्पिदिनुपर्छ र उनीहरूका खाइपाई आएका कर्मचारीहरू चाहिँ कटौती हुने भए, हाम्रो चाहिँ द्वन्द्व उद्योगै सखाप हुने भयो। अब यी नयाँ पुस्ता अगाडि बढ्यो भन्ने हिसाबले जुन उनीहरूका तर्कहरू आएका हुन सक्छन्, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, गणतन्त्रका विरुद्ध अब प्रतिकार बाहेक कुनै पनि उपाय छैन। हामी संयुक्त गणतान्त्रिक मोर्चा मार्फत तिनीहरूका प्रतिकार एकमात्र हाम्रो लक्ष्य हुन्छ। हाम्रो मोर्चा त्यतै बन्छ। अरू विषय सम्बन्धित साथीहरूले राख्नुहोला। धन्यवाद।
धन्यवाद छ हाम्रो ब्रह्माण्डज्यूलाई। उहाँले साँच्चै नै यो व्यवस्थाको विकल्प नै छैन र यही व्यवस्थालाई।